नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल एजीटिभीमा। आजको यस भिडियो मैले कक्षा 11 मा एकाउन्टेन्सी विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। विद्यार्थी मित्रहरू, तपाईले स्क्रिनमा एउटा क्वेसन देख्न सक्नुहुन्छ, जुन क्वेसन चाहिँ जर्नल इन्ट्रिज, लेजर एकाउन्ट र ट्रायल ब्यालेन्ससँग सम्बन्धित छ। यो क्वेसन चाहिँ मैले हिसानको प्र्याक्टिस बुकबाट लिएको छु। यो क्वेसन तपाईहरुलाई चाहिँ लङ क्वेसनमा सोधिन्छ, जुन 8 मार्क्सको हुन्छ। विद्यार्थी मित्रहरू हेर्नुहोस् त, तपाईहरुलाई यहाँ केही ट्रान्जेक्सनहरू दिएको छ। यहाँ तपाईलाई 6वटा ट्रान्जेक्सनहरू दिएको छ हैन, र रिक्वायर्डमा 1 मा जर्नल इन्ट्री लेखिएको छ, 2 मा नेसेसरी लेजर लेखिएको छ र 3 मा ट्रायल ब्यालेन्स लेखिएको छ। विद्यार्थी मित्रहरू, मैले एउटा यस्तै क्वेसन सल्भ गरेको भिडियो बनाएको थिएँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो भिडियो एकचोटि चेक गर्नुहोला। अब विद्यार्थी मित्रहरू, हामी यो क्वेसन सल्भ गर्न गइरहेका छौँ। अब विद्यार्थी मित्रहरू, तपाईँहरू पेन्सिल र स्केल प्रयोग गरेर फर्मेट बनाउनु होला जर्नल इन्ट्रीको। म चाहिँ यहाँ टेबल इन्सर्ट गर्न गइरहेको छु है। त्योभन्दा अगाडि चाहिँ यहाँ हामी लेखौँ जर्नल इन्ट्रिज भनेर, यहाँ 1 लेखौँ जर्नल इन्ट्रिज। ल, अब यहाँ 5वटा कोलम भएको चाहिँ हामी एउटा टेबल बनाउँछौँ है। ल, तपाईँहरू चाहिँ पेन्सिल र स्केल युज गरेर फर्मेट बनाउनु होला। ल, यहाँ डेट लेखौँ, यहाँ पार्टिकुलर लेखौँ, यहाँ एलएफ लेखौँ, यहाँ डेबिट लेखौँ, डेबिट ब्राकेटमा तपाईँले आरएस लेख्नुहोला र यहाँ क्रेडिट लेखौँ र ब्राकेटमा आरएस लेख्नुहोला। अब विद्यार्थी मित्रहरू, तपाईँहरूले चाहिँ ट्रेडिसनल रुल युज गर्न पनि सक्नुहुन्छ अथवा मोडर्न रुल युज गर्न पनि सक्नुहुन्छ। विद्यार्थी मित्रहरू, अब म तपाईँहरूलाई यो ट्रान्जेक्सनहरूको जर्नल इन्ट्री बनाएर देखाउन गइरहेको छु। अब यी क्वेसनमा त यहाँ डेट दिएको छैन, तपाईँले डेट कोलममा चाहिँ यही क्वेसन नम्बर मेन्सन गरिदिनु होला। अब हामी यहाँ फर्स्ट ट्रान्जेक्सनको क्वेसन नम्बर यहाँ लेख्छौँ, ए भनेर लेख्छौँ है। ल, अब यहाँ एमा के लेखेको छ पढौँ त। Started business with cash rupees 5 lakh भनेपछि बिजनेस स्टार्ट गरेको रहेछ 5 लाख रुपियाँ लगानी गरेर। भनेपछि अब बिजनेसमा क्यास आउने भयो हैन। क्यास भनेको त सम्पत्ति हो, भनेपछि सम्पत्ति बिजनेसमा आयो भने त्यसलाई डेबिट गरिन्छ है। रियल अकाउन्टको रुल अन्तर्गत हामी के गर्छौँ भन्दाखेरि यदि बिजनेसमा एसेटहरू आउँछ भने त्यसलाई डेबिट गरिन्छ, बिजनेसबाट एसेट बाहिर जान्छ भने त्यसलाई क्रेडिट गरिन्छ। भनेपछि यहाँ क्यासलाई हामी डेबिट गर्छौँ। अब क्यासलाई डेबिट गरिसके पछाडि हामीले चाहिँ अब क्यापिटल अकाउन्टलाई के गर्नुपर्ने हुन्छ, क्रेडिट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो क्यास लगानी गर्ने व्यक्ति त ओनर हो। ओनर भनेको पर्सनल अकाउन्ट हो। पर्सनल अकाउन्ट अन्तर्गत के हुन्छ, रिसिभर डेबिट हुन्छ, गिभर क्रेडिट हुन्छ। भनेपछि ओनरले यो क्यास दिएको छ, त्यही भएर ओनर के भयो, गिभर भयो। तर विद्यार्थी मित्रहरू, तपाईँले ओनर मात्रै लेख्न मिल्दैन, तपाईँले ओनर्स क्यापिटल अकाउन्ट अथवा क्यापिटल एकाउन्ट मात्रै लेख्नुपर्ने हुन्छ, किनकि क्यापिटलले के गर्छ, ओनरलाई रिप्रेजेन्ट गर्छ। बिजनेसमा जति पनि एसेटहरू ओनरले इन्भेस्ट गर्छ, लगानी गर्छ भने त्यसलाई क्यापिटल अकाउन्टमा के गरिन्छ, रेकर्ड राखिन्छ है। त्यही भएर यो फर्स्ट ट्रान्जेक्सनको जर्नल इन्ट्री के हुन्छ, cash account debit to capital account। अब तपाईँलाई क्वेसनमा स्टार्टेड बिजनेस, कमेन्स बिजनेस भनेर दियो भने जहिले पनि क्रेडिटमा क्यापिटल एकाउन्ट लेख्नुपर्छ भनेर तपाईँले सम्झिनु होला। ल, यहाँ क्यास एकाउन्ट डेबिट लेखौँ, क्यास अकाउन्ट डेबिट लेखौँ। अब थोरै स्पेस छोडेर टु क्यापिटल अकाउन्ट लेखौँ अथवा तपाईँले ओनर्स क्यापिटल अकाउन्ट लेख्न पनि सक्नुहुन्छ। ल, अमाउन्ट लेखौँ यहाँ 5 लाख र क्रेडिटमा पनि हामी यहाँ 5 लाख लेख्छौँ। अब यहाँ तपाईँले न्यारेसन लेख्नु होला, being started business with cash। ल, अब यो फर्स्ट ट्रान्जेक्सनको पनि जर्नल इन्ट्री तयार भयो। अब हामी अर्को सेकेन्ड ट्रान्जेक्सनको जर्नल इन्ट्री बनाउँछौँ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, सेकेन्ड ट्रान्जेक्सनमा यहाँ के लेखेको छ, Purchase goods rupees 25,000 from Hamal। हमालबाट 25,000को के गरेको छ, गुड्स पर्चेज गरेको छ, सामान खरिद गरेको छ। अब तपाईँले एउटा कुरो के बुझ्नु पर्यो, यो पर्चेजको ट्रान्जेक्सनमा यदि यो मान्छेको नाम दिएको छ अथवा अर्गनाइजेसनको नाम दिएको छ भने यो चाहिँ उधारो कारोबार हो भन्ने बुझ्नु पर्यो। हामीले चाहिँ हमालबाट सामान किन्यौँ तर उधारोमा है, पैसा नतिरिकन। भनेपछि अब गुड्स आउने भयो, गुड्स भनेको रियल अकाउन्ट हो, रियल अकाउन्टको रुल लगाइदिनु यहाँ। रियल अकाउन्टको रुल के हो, what comes in debit, what goes out credit। भनेपछि गुड्स आउने भयो, गुड्सलाई डेबिट गरिन्छ। तर विद्यार्थी मित्रहरू, हामीले गुड्स अकाउन्ट डेबिट नलेखेर पर्चेज अकाउन्ट डेबिट लेख्नुपर्ने हुन्छ। र अब यो गिभरको हो, हमाल हो हैन, पैसा त गएको छैन। यदि यो क्यासमा ट्रान्जेक्सन भएको हुन्थ्यो भने तपाईँले टु क्यास एकाउन्ट लेख्नुपर्ने हुन्थ्यो, तर यहाँ क्रेडिटमा कारोबार भएको छ, उधारोमा कारोबार भएको छ, त्यही भएर तपाईँले यहाँ हमाल्स एकाउन्ट लेख्नुपर्ने हुन्छ। ल, यहाँ पर्चेज अकाउन्ट डेबिट लेखौँ, पर्चेज अकाउन्ट डिआर लेखौँ र टु हमाल्स अकाउन्ट लेखौँ। ल सकियो। अब यहाँ तपाईँले चाहिँ अमाउन्ट लेख्नु होला डेबिटमा 25,000 अनि क्रेडिटमा पनि तपाईँले 25,000 लेख्नु होला, 25,000। अब न्यारेसनमा तपाईँले क्वेसनै सारिदिनु होला, being purchased goods from Hamal. ल यो सकियो। अब हामी थर्ड ट्रान्जेक्सनको जर्नल इन्ट्री बनाउन गइरहेका छौँ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यहाँ थर्ड ट्रान्जेक्सनमा के लेखेको छ? Cash paid for rent rupees 18,000। भनेपछि हामीले चाहिँ भाडा तिर्यौँ, 18,000 रुपियाँ चाहिँ हामीले भाडा तिर्यौँ। भनेपछि यो रेन्ट भन्ने बित्तिकै, रेन्ट पेड हुने बित्तिकै के भयो? खर्च भयो। यो रेन्ट भनेको त खर्च हो, खर्च नोमिनल अकाउन्ट अन्तर्गत आउँछ र नोमिनल अकाउन्टको रुल के हो? All expenses and losses are debit, all income and gain are credit. खर्च र नोक्सानहरू डेबिट हुन्छ, आम्दानी र नाफाहरू के हुन्छ? क्रेडिट हुन्छ। भनेपछि यो रेन्ट भनेको डेबिट भयो। भनेपछि बिजनेसबाट के जाने भयो? बिजनेसबाट क्यास जाने भयो। यो क्यास भनेको रियल अकाउन्ट हो। रियल अकाउन्टको रुल के हो? What comes in debit, what goes out credit. भनेपछि क्यास गोज आउट हुन्छ, त्यही भएर क्यास क्रेडिट भयो। भनेपछि rent account debit to cash account हुन्छ। ल लेखौँ, rent account debit to cash account. ल अब अमाउन्ट लेख्नु होला। यहाँ अमाउन्ट कति हो? 18,000। ल 18,000 लेख्नुहोस् डेबिटमा अनि क्रेडिटमा पनि तपाईँले 18,000 लेख्नुहोस्। अब यहाँ न्यारेसन लेख्नु है, बिङ अब पेड रेन्ट। ल सकियो। अब हामी चौथो ट्रान्जेक्सनको जर्नल इन्ट्रिज बनाउन गइरहेका छौँ। अब विद्यार्थी मित्रहरू डीमा के लेखेको छ हेर्नुहोस् त, Cash paid to Hamal rupees 15,000। हेर्नुहोस् त, अघि तपाईँले बी नम्बरमा चाहिँ हमालबाट 25,000को गुड्स पर्चेस गर्नुभएको थियो क्रेडिटमा, उधारोमा। अब हमाललाई तपाईँले 15,000 क्यास पेड गर्नुभएको छ। अब यो हमाल भनेको रिसिभर हुने भयो। अब रिसिभरलाई हामीले डेबिट गरिन्छ होइन, पर्सनल अकाउन्टको रुल अन्तर्गत। अनि त्यसपछि क्यास जाने भयो, क्यासलाई हामी क्रेडिट गर्छौँ रियल अकाउन्टको रुल अन्तर्गत। भनेपछि Hamal's account debit to cash account हुने भयो। ल लेखौँ यहाँ, Hamal's account debit to cash account हुने भयो। ल अमाउन्ट लेख्नु होला कति छ? 15,000। र यहाँ पनि तपाईँले क्रेडिटमा पनि तपाईँले 15,000 लेख्नु होला। अब न्यारेसन लेख्नु होला यहाँ, being paid cash to Hamal. ल यो सकियो। अब हामी यो ई नम्बरको ट्रान्जेक्सनको जर्नल इन्ट्री बनाउन गइरहेका छौँ। अब विद्यार्थी मित्रहरू ई नम्बरमा यहाँ के लेखेको छ हेर्नुहोस् त, Again goods purchase from Hamal rupees 30,000। फेरि हमालबाट 30,000को सामान पर्चेस गरेको छ। अब यो उधारोमा पर्चेस गरेको हो कि क्यासमा पर्चेस गरेको छ? यो उधारोमा पर्चेस गरेको, किनकि यहाँ हमाल लेखिएको छ होइन, मान्छेको नाम दियो पर्चेस ट्रान्जेक्सन भने तपाईँले यो उधारो कारोबार हो भन्ने बुझ्नु पर्यो। भनेपछि अब यसको जर्नल इन्ट्री के हुन्छ? ठ्याक्कै यो बीमा जसरी तपाईँले जर्नल इन्ट्री बनाउनु भएको थियो ईमा त्यही हुन्छ। भनेपछि बीमा तपाईँले के बनाउनु भएको थियो? Purchase account debit to Hamal account लेख्नु भएको थियो भने अब यो ईमा पनि तपाईँको के हुन्छ? Purchase account debit to Hamal's account हुन्छ। ल लेखौँ, purchase account debit to Hamal's account. अब अमाउन्ट कति छ हेर्नुहोस् त, 30,000 छ, 30,000। ल अब क्रेडिटमा पनि तपाईँले 30,000 लेख्नु होला। अब न्यारेसनमा लेख्नु होला being purchase goods from Hamal. ल यो सकियो। अब हामी यो लास्ट ट्रान्जेक्सनको चाहिँ जर्नल इन्ट्री बनाउन गइरहेका छौँ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, एपमा के लेखिएको छ? Paid to Hamal rupees 38,000 in full settlement of his account. भनेपछि हमाललाई 38,000 दिएर उसको खाता के गरेको छ? सेटल गरेको छ, क्लोज गरेको छ। भनेपछि 38,000 रुपियाँ दिएर उसको खाता बन्द गरेको छ। अब तपाईँले बुझ्नु पर्यो हमाललाई कति रुपियाँ तिर्न बाँकी छ। हेर्नुहोस् त, यो बीमा हामीले हमालबाट 25,000को सामान किनेका थियौँ उधारोमा होइन, अनि डीमा हामीले 15,000 हमाललाई के गरेका थियौँ? पेड गरेका थियौँ। भनेपछि 25,000 मध्ये 15,000 पेड गरेपछि अब बाँकी कति हुने भयो? 10,000 हुने भयो होइन। अब हामीले हमाललाई 10,000 तिर्नु छ। अब ईमा हामीले फेरि हमालबाट 30,000को सामान उधारोमा किनेपछि अब हामीले हमाललाई टोटल कति रुपियाँ तिर्नुपर्ने हुन्छ? 40,000 तिर्नुपर्ने हुन्छ। भनेपछि यो 40,000 मध्ये हामीले हमाललाई 38,000 दिएर उसको खाता सेटल गर्यौँ। अब उसलाई तिर्न बाँकी छैन। यसको मतलब के हो?
2000 त हामीले हमालबाट डिस्काउन्ट रिसिभ पाएका हौँ, क्यास डिस्काउन्ट पाएका हौँ। भनेपछि यो क्यास डिस्काउन्ट भन्ने बित्तिकै हाम्रो लागि त गेन भयो। नोमिनल एकाउन्टको रुल अन्तर्गत गेन भनेको क्रेडिट हो। भनेपछि यहाँ दुईवटा क्रेडिट हुन्छ हैन, एउटा डेबिट हुन्छ। अब हामीले हमाललाई पेड गरेपछि हमाल रिसिभर हुन्छ, हमाल्स अकाउन्ट डेबिट हुन्छ, क्यास जाने भयो टु क्यास एकाउन्ट हुन्छ र डिस्काउन्ट रिसिभ भनेको हाम्रो लागि गेन हो, त्यही भएर यो क्रेडिट हुन्छ। भनेपछि Hamal's account debit 40,000, to cash account 38,000 अनि to discount receive account 2,000। ल लेख्नु यहाँ, ल यहाँ लेखौँ हमाल्स अकाउन्ट डेबिट। अब तपाईँले 40,000 लेख्नु होला, यहाँ टोटल हमाललाई तिर्नुपर्ने 40,000 हो। अब हमाललाई कति पेड गर्यो, टु क्यास अकाउन्ट 38,000। तपाईँले अब क्रेडिटमा लेख्नु होला ठ्याक्क क्यासको सिधा 38,000 अनि टु डिस्काउन्ट रिसिभ अकाउन्ट लेख्नु होला। अब यहाँ 2,000, 2,000। अब यहाँ न्यारेसनमा तपाईँले बिङ सेटल्ड हमाल्स अकाउन्ट लेख्नु होला। ल हमालको अकाउन्ट सेटल गर्यो, ल सक्यो। भनेपछि हामीले यी सबै ट्रान्जेक्सनहरूको चाहिँ यहाँ जर्नल इन्ट्री रेडी बनाइसकेका छौँ। अब विद्यार्थी मित्रहरू, हामीले सेकेन्ड नम्बरमा चाहिँ लेजर एकाउन्ट बनाउनु पर्ने हुन्छ। अब यो जर्नल इन्ट्रिजबाट हामीलाई थाहा हुन्छ कतिवटा लेजर एकाउन्ट बनाउने। अब हामी यहाँ गन्न गइरहेका छौँ यो कतिवटा लेजर एकाउन्ट बनाउने भनेर। अब हेर्नुहोस् त, फर्स्ट जर्नल इन्ट्रिजमा यहाँ क्यास अकाउन्ट लेखिएको छ, हामी क्यासको एउटा लेजर एकाउन्ट बनाउँछौँ है। अनि त्यस्तै क्यापिटलको पनि हामी एउटा लेजर एकाउन्ट बनाउँछौँ। अब सेकेन्डमा हेर्नुहोस् त, पर्चेजको पनि हामी एउटा बनाउँछौँ, हमाल्स अकाउन्टको पनि हामी एउटा लेजर एकाउन्ट बनाउँछौँ। अब सीमा हेर्नुहोस्, रेन्ट अकाउन्टको पनि हामी एउटा बनाउँछौँ। अब अर्कोमा क्यास एकाउन्ट लेखिएको छ। अब क्यास अकाउन्टको लागि हामी एउटै सिङ्गल लेजर एकाउन्ट बनाउँछौँ, त्यसमा चाहिँ क्यास अकाउन्टसँग रिलेटेड सबै त्यहीँ रेकर्ड गर्छौँ है। भनेपछि क्यास अकाउन्टको लागि दुईवटा लेजर एकाउन्ट बनाइँदैन। अब डीमा हेरौँ त, यो हमाल्स अकाउन्ट र क्यास एकाउन्ट लेखिएको छ, यसको लागि पनि हामी फेरि छुट्टै अकाउन्ट बनाउँदैनौँ है, यही हमाल अकाउन्ट र क्यास अकाउन्टमा रेकर्ड गर्छौँ। अब अर्को हेर्नुहोस् त, ई नम्बरमा यहाँ पर्चेज एकाउन्ट लेखिएको छ, त्यसपछि हमाल्स एकाउन्ट। अब पर्चेज एकाउन्टको पनि एउटै हामी बनाउँछौँ, यहाँ बी नम्बरमा आइसकेको छ। हमाल्स एकाउन्ट पनि हामी एउटै बनाउँछौँ है। अब एफ नम्बरमा हेर्नुहोस् त, यो हमाल्स एकाउन्ट र क्यास एकाउन्ट लेखेको छ, यो हमाल्स एकाउन्टको माथि नै आइसकेको छ, क्यास एकाउन्ट पनि माथि नै आइसकेको छ। अब यो डिस्काउन्ट रिसिभ अकाउन्ट यो माथि आएको छैन, यसको लागि हामी एउटा लेजर एकाउन्ट बनाउँछौँ। भनेपछि यहाँ टोटल कतिवटा लेजर एकाउन्ट बनिँदो रहेछ हेर्नुहोस् त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। अब हामीले छवटा लेजर एकाउन्ट बनाउनु पर्ने हुन्छ। ल अब हामी यहाँ लेजर एकाउन्ट बनाउन गइरहेका छौँ। त्योभन्दा अगाडि हामी यहाँ 2 नम्बर लेखौँ र यहाँ चाहिँ हामी नेसेसरी लेजर्स लेखौँ। ल अब हामी आई नम्बरमा क्यास एकाउन्ट बनाउँ। ल आई लेखौँ यहाँ, ल यहाँ आई लेखौँ क्यास अकाउन्ट। विद्यार्थी मित्रहरू, अब लेफ्ट साइडमा हामी डेबिट लेखौँ, राइट साइडमा हामी क्रेडिट लेखौँ है, सिआर लेखौँ। ल अब तपाईँले चाहिँ स्केल र पेन्सिल युज गरेर फर्मेट ड्र गर्नु होला। म चाहिँ यहाँ टेबल इन्सर्ट गर्न गइरहेको छु है। अब 8वटा कोलम भएको हामी यहाँ एउटा फर्मेट बनाउँछौँ। ल अब यहाँ डेट लेखौँ, यहाँ पार्टिकुलर लेखौँ, पार्टिकुलर्स, यहाँ हामी जेएफ लेख्छौँ है, जर्नल फोलियो नम्बर, यहाँ अमाउन्ट लेख्छौँ, ब्राकेटमा तपाईँले आरएस लेख्नु होला। यहाँ हामी डेट लेख्छौँ, यहाँ पार्टिकुलर्स लेख्छौँ, यहाँ हामी जेएफ लेख्छौँ र अमाउन्ट लेख्छौँ र ब्राकेटमा आरएस लेख्नु होला। अब विद्यार्थी मित्रहरू, हामीले यो जर्नल इन्ट्रीमा क्यास अकाउन्टलाई हेर्नुपर्ने हुन्छ है। अब हेर्नुहोस् त, फर्स्ट जर्नल इन्ट्रीमा क्यास एकाउन्ट कहाँ छ? डेबिटमा छ। अब हामीले यो लेजर एकाउन्टको पनि डेबिट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ हैन, तर अपोजिट अकाउन्टको नाम लेख्नुपर्ने हुन्छ। अब क्यासको अपोजिट के छ? क्यापिटल अकाउन्ट छ। अब तपाईँले 5 लाख डेबिटमा लेख्नु पर्यो अनि यो पार्टिकुलरमा चाहिँ टु क्यापिटल अकाउन्ट लेख्नु पर्यो। ल अब डेट दिएको छैन, तपाईँले ए नै लेखिदिनु होला। ल लेखौँ टु क्यापिटल अकाउन्ट। ल यहाँ 5 लाख लेखौँ, 5 लाख। ल अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, सेकेन्ड जर्नल इन्ट्रीमा यहाँ क्यास एकाउन्ट छैन। अब क्यास एकाउन्ट नभएपछि यो क्यास लेजर एकाउन्टमा रेकर्ड हुँदैन। अब सीमा हेर्नुहोस् त, क्यास अकाउन्ट कहाँ छ? क्रेडिटमा छ। क्यास एकाउन्ट क्रेडिटमा छ, तपाईँले लेजर एकाउन्टको यहाँ क्रेडिटमा रेकर्ड गर्नुपर्ने हुन्छ, तर अपोजिट अकाउन्टको नाम लेख्नुपर्ने हुन्छ। क्यासको अपोजिट भनेको रेन्ट अकाउन्ट हो हैन, तपाईँले अब बाई रेन्ट अकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। अब डेट दिएको छैन, तपाईँले सी नम्बर लेख्नु होला, सी। अब यहाँ by rent account, by rent account amount कति हो रेन्ट अकाउन्टको? 18,000। अब यहाँ तपाईँले 18,000 लेख्नु होला, 18,000। अब यो सकियो। अब डीमा हेर्नुहोस् त, डीमा यहाँ क्यास एकाउन्ट छ कि छैन? छ। क्यास एकाउन्ट क्रेडिटमा छ। अब तपाईँले क्रेडिटमा रेकर्ड गर्नु पर्यो हैन, अपोजिट अकाउन्टको नाम लेख्नु पर्यो हमाल्स अकाउन्ट भनेर। ल अब यहाँ डी नम्बर लेखौँ, Hamal's account, by Hamal's account. Amount कति छ हेर्नुहोस् त, अमाउन्ट भनेको 15,000 छ। अब तपाईँले यहाँ 15,000 लेख्नु होला, 15,000। अब अर्को हेर्नुहोस् त, ईमा यहाँ क्यास छैन, यो रेकर्ड हुँदैन। अब एफ नम्बरमा हेर्नुहोस् त, क्यास कहाँ छ? क्यास क्रेडिटमा छ। तपाईँले यो क्रेडिट साइडमा रेकर्ड गर्नु पर्यो अनि अपोजिट अकाउन्टको नाम लेख्नु पर्यो। अपोजिट अकाउन्ट भनेको हमाल्स अकाउन्ट हो, तर हामीले 40,000 लेख्ने होइन है, हामीले चाहिँ यो क्यासको 38,000 लेख्नुपर्ने हुन्छ। ल यहाँ 38,000 लेखौँ र अपोजिट अकाउन्टको नाम लेखौँ बाई हमाल्स अकाउन्ट। अब डेट छैन, तपाईँले यो क्वेसन नम्बर मेन्सन गरिदिन सक्नुहुन्छ, एफ नम्बर। अब विद्यार्थी मित्रहरू, महिनाको अन्तिममा हामीले के गर्नुपर्ने हुन्छ? यो लेजर अकाउन्टलाई क्लोज गर्नुपर्ने हुन्छ र ब्यालेन्स गर्नुपर्ने हुन्छ। ल अब हेर्नुहोस् त, यो डेबिटमा 5 लाख छ तर क्रेडिटमा कति छ? ल यो तिनवटा जोड्नुहोस् कति हुन्छ? 71,000 हुन्छ। भनेपछि 5 लाख ठुलो कि 71 ठुलो? 5 लाख ठुलो। भनेपछि क्रेडिट साइड सानो छ। अब क्रेडिट साइडमा पनि हामीले 5 लाख बनाउनको लागि यहाँ कति एड गर्नुपर्ने हुन्छ? अब 5 लाख माइनस 71,000 गर्नुहोस्, कति हुन्छ? 4,29,000 हुन्छ। अब यो महिनाको अन्तिम डेट यहाँ लेख्नुपर्ने हुन्छ, तर अब यहाँ चाहिँ यो डेट दिएको छैन, तपाईँले यो लेख्नु परेन। अब यहाँ बाई ब्यालेन्स सिडी भनेर लेख्नु, सिडी भनेको क्यारी डाउन। अब यहाँ पनि तपाईँले 5 लाख लेख्नुहोस् अनि यसलाई चाहिँ दुईवटा प्यारलल लाइन ड्र गरिदिनु होला हैन। हाम्रो अकाउन्ट क्लोज भयो। अब यहाँ पनि तपाईँले चाहिँ 5 लाख लेख्नु होला र यो अकाउन्ट क्लोज गर्नु होला दुईवटा प्यारलल लाइन ड्र गरेर। अब विद्यार्थी मित्रहरू, अर्को महिनाको 1 गते हामी के गर्छौँ भन्दाखेरि यो ब्यालेन्स सिडीलाई अपोजिट साइडमा सार्छौँ, जसलाई हामी ब्यालेन्स बिडी भनेर लेख्छौँ, टु ब्यालेन्स बिडी। अब कति यहाँ तपाईँले चाहिँ एड गर्नुभएको थियो? 4,29,000। अब यहाँ 4,29,000 लेख्नु होला, 4,29,000। ल अब यहाँ पनि तपाईँले डेट लेख्नु परेन, डेट दिएको हुन्थ्यो भने तपाईँले अर्को महिनाको 1 गते लेख्नु पर्थ्यो। ल यो सकियो। अब विद्यार्थी मित्रहरू, हामी क्यापिटलको लेजर एकाउन्ट बनाउन गइरहेका छौँ। ल अब हामी यहाँ डबल I लेखौँ, क्यापिटल अकाउन्ट लेखौँ। अब तपाईँले लेफ्ट साइडमा डिआर लेख्नु होला अनि राइट साइडमा सिआर लेख्नु होला। विद्यार्थी मित्रहरू, अब तपाईँहरू चाहिँ पेन्सिल र स्केल प्रयोग गरेर फर्मेट ड्र गर्नु होला है। ल मैले चाहिँ यहाँ अघि कपी गरेको थिएँ, अब पेस्ट गरिदिन्छु। अब हेर्नुहोस् त, क्यापिटल अकाउन्ट यहाँ क्रेडिटमा छ है। फर्स्ट जर्नल इन्ट्रीमा क्यापिटल अकाउन्ट क्रेडिटमा छ, तपाईँले यो क्यापिटल लेजर एकाउन्टको क्रेडिट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ हैन। अब अपोजिट एकाउन्टको नाम लेख्नुपर्ने हुन्छ क्यास अकाउन्ट भनेर है, 5 लाख। ल यहाँ लेखौँ, यहाँ नम्बर ए लेखौँ, बाई क्यास अकाउन्ट लेख्नु होला, बाई क्यास अकाउन्ट 5 लाख, 5 लाख। अब विद्यार्थी मित्रहरू, अरू जर्नल इन्ट्रिजमा क्यापिटल अकाउन्ट छ त? कुनै पनि जर्नल इन्ट्रीमा क्यापिटल एकाउन्ट छैन। अब हामीले चाहिँ महिनाको अन्तिममा यो क्यापिटल एकाउन्टलाई पनि के गर्नुपर्ने हुन्छ? क्लोज गर्नुपर्ने हुन्छ। ल यहाँ टोटल लेखौँ र क्रेडिटमा पनि यहाँ टोटल लेखौँ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, क्रेडिटमा 5 लाख छ तर डेबिटमा छैन। अब हामीले डेबिटमा पनि 5 लाख थपेर के गर्नुपर्ने हुन्छ? बराबर गर्नुपर्ने हुन्छ। ल यहाँ थपौँ 5 लाख र यसलाई के भनिन्छ? To balance CD. ल अब यहाँ टोटलमा 5 लाख हुने भयो, 5 लाख। अनि यहाँ दुईवटा प्यारलल लाइन ड्र गरिदिनु होला, यहाँ पनि 5 लाख हुने भयो। अब हेर्नुहोस् त, ब्यालेन्स सिडी यहाँ डेबिटमा लेखेको छ, तपाईँले बिडी अब यो अपोजिट साइड क्रेडिटमा गर्नुपर्ने हुन्छ, बाई ब्यालेन्स बिडी। अब डेट चाहिँ लेख्नु परेन किनकि यहाँ एबिसिडी दिएको छ, डेट दिएको छैन। ल अब तपाईँले यहाँ 5 लाख लेख्नु होला। ल यो सकियो। अब हामी अर्को लेजर एकाउन्ट बनाउन गइरहेका छौँ है, पर्चेजको लेजर एकाउन्ट हामी बनाउन गइरहेका छौँ। ल अब तपाईँले यहाँ चाहिँ ल अब हामी पर्चेज एकाउन्ट बनाउन गइरहेका छौँ। अब यहाँ ट्रिपल I लेख्नु होला, पर्चेज अकाउन्ट। ल लेफ्ट साइडमा तपाईँले डिआर लेख्नु होला, राइट साइडमा सिआर लेख्नु होला। ल अब यहाँ फर्मेट बनाउँ त। ल अब विद्यार्थी मित्रहरू, अब यहाँ हेरौँ त, पर्चेज एकाउन्ट चाहिँ कहाँ छ? यो सेकेन्ड जर्नल इन्ट्रीमा डेबिटमा छ। अब तपाईँले पर्चेज लेजर एकाउन्टको डेबिटमा रेकर्ड गर्नु पर्यो अनि पार्टिकुलरमा अपोजिट एकाउन्टको नाम लेख्नु पर्यो, टु हमाल्स एकाउन्ट, अनि 25,000 लेख्नु पर्यो। ल लेखौँ यहाँ टु हमाल्स अकाउन्ट। ल यहाँ लेखौँ 25,000। अब यो भनेको चाहिँ सेकेन्ड ट्रान्जेक्सन हो। यहाँ डेट लेखौँ बी भनेर। अब अरू हेर्नुहोस् त, पर्चेज एकाउन्ट कुन कुनमा छ? अब यो सीमा छ त? छैन। डीमा छ? छैन। अब ईमा रहेछ। हेर्नुहोस् त, ईमा पर्चेज एकाउन्ट डेबिटमा छ, तपाईँले डेबिटमा रेकर्ड गर्नु पर्यो टु हमाल्स अकाउन्ट अनि 30,000 होइन। ल अब तपाईँले यहाँ डेटमा ई लेख्नु होला अनि पार्टिकुलरमा टु हमाल्स अकाउन्ट। अमाउन्ट कति हो? अमाउन्ट हेर्नुहोस् त कति छ अमाउन्ट? 30,000 छ। ल 30,000 लेख्नु होला यहाँ, 30,000, 30,000। अब अर्को जर्नल इन्ट्रीमा पर्चेज छ त? छैन। अब यो पर्चेज खातालाई पनि हामी के गर्छौँ? क्लोज गर्छौँ। ल यहाँ टोटल लेखौँ, यहाँ कति आउने भयो? यहाँ 55,000 आउने भयो। अब यति नै थप्नको लागि यहाँ हामीले 55,000 एड गर्नु पर्यो। बाई ब्यालेन्स सिडी लेखौँ। ल यहाँ 55,000 लेखौँ अनि टोटलमा पनि हामी 55,000 लेख्छौँ, 55,000। अब यो ब्यालेन्स सिडीलाई हामीले अपोजिट साइड, यो डेबिट साइडमा टोटलको मुनि टु ब्यालेन्स बिडी भनेर लेख्छौँ र अमाउन्ट कति? 55,000 लेख्छौँ। यहाँ लेखौँ 55,000। ल यो सकियो। अब अर्को कुन अकाउन्ट छ हेर्नुहोस् त, अर्को हामीले हमाल्स अकाउन्ट बनाउनु पर्ने हुन्छ। ल बनाऊ त हमाल्स अकाउन्ट। ल यहाँ आइबी लेखौँ, हमाल्स अकाउन्ट लेखौँ, लेफ्टमा डिआर लेखौँ, राइटमा सिआर लेखौँ। ल अब फर्म्याट तपाईँले ड्र गर्नुहोला, म यहाँ पेस्ट गर्छु। ल अब विद्यार्थी मित्रहरू, हमाल्स अकाउन्ट यहाँ कहाँ छ हेरौँ त। फर्स्ट जर्नल इन्ट्रीमा त छैन, सेकेन्डमा हमाल्स अकाउन्ट क्रेडिटमा छ। अब तपाईँले लेजरको पनि क्रेडिटमा रेकर्ड गर्नु पर्यो अनि बाई पर्चेज एकाउन्ट लेख्नु पर्यो 25,000 होइन। ल अब यहाँ तपाईँले चाहिँ डेट लेख्नु होला, B number by purchase account 25,000 लेख्नु होला, 25,000। अब अर्को हेर्नुहोस् त, अर्को डेटमा यहाँ हमाल्स अकाउन्ट छ कि छैन? यो थर्डमा हेर्नु त यहाँ छैन, यो रेकर्ड हुँदैन। अब डीमा हमाल्स एकाउन्ट छ, डेबिटमा छ, तपाईँले डेबिटमा लेख्नु पर्यो अनि अपोजिट अकाउन्टको नाम टु क्यास एकाउन्ट लेख्नु पर्यो होइन। अब 15,000 लेख्नु पर्यो अमाउन्ट कोलममा, टु क्यास एकाउन्ट भनेर पार्टिकुलरमा लेख्नु पर्यो। ल अब तपाईँले यहाँ डी नम्बर लेख्नु होला, D number to cash account अनि यहाँ 15,000। ल अब यो पनि भयो। अब अर्को जर्नल इन्ट्रीमा जाउँ त, ई नम्बरमा हेर्नुहोस् त, हमाल्स एकाउन्ट कहाँ छ? क्रेडिटमा छ। तपाईँले क्रेडिट साइडमा 30,000 लेख्नु पर्यो र अपोजिट एकाउन्ट पर्चेज अकाउन्टको नाम लेख्नु पर्यो होइन। अब बाई पर्चेज एकाउन्ट लेखौँ यहाँ, बाई पर्चेज अकाउन्ट। अब यहाँ तपाईँले डेटमा ई नम्बर लेख्नु होला, यहाँ 30,000 लेख्नु होला। अब अर्को जर्नल इन्ट्रिजमा हमाल अकाउन्ट छ कि छैन हेर्नुहोस् त। एफ नम्बरमा हमाल्स एकाउन्ट छ, डेबिटमा छ। अब तपाईँले डेबिट साइडमा अब यसको अपोजिट अकाउन्टको नामहरू लेख्नु पर्यो। यहाँ दुईवटा अपोजिट एकाउन्ट छ, to cash account, to discount receive account. अनि अमाउन्ट लेख्दा फेरि क्यासको 38,000 लेख्नु होला अनि डिस्काउन्ट रिसिभको 2,000, यो दुईवटा जोडेर चाहिँ 40,000 हुनु पर्यो होइन। ल अब यहाँ लेखौँ एफ नम्बर भनेर लेखौँ, F number to cash account 38,000। ल यहाँ 38,000 लेखौँ अनि टु डिस्काउन्ट रिसिभ्ड अकाउन्ट कति? 2,000, 2,000। ल अब सकियो होइन, अब अरू कुनै छैन। अब हामी के गर्छौँ, यसलाई टोटल गर्छौँ। ल टोटल गरौँ, यहाँ पनि टोटल गरौँ। अब हेर्नुहोस् त, यो डेबिटमा कति छ, यो जोड्नुहोस् त, डेबिटमा यो जोड्यो भने कति हुन्छ? 55,000 हुन्छ र क्रेडिटमा पनि कति हुन्छ? 55,000 हुन्छ। भनेपछि अब यहाँ चाहिँ ब्यालेन्स सिडी भिडी हुँदैन होइन, यो चाहिँ सेटल गरिएको अकाउन्ट हो। अब यो बन्द गरेर अब यहाँ कुनै ब्यालेन्स सिडी भिडी हुँदैन, सक्यो यो। ल अब अर्को हेर्नुहोस् त के छ, अर्कोमा हामीले चाहिँ यो रेन्ट अकाउन्ट बनाउनु पर्ने हुन्छ। ल अब हामी रेन्ट अकाउन्ट बनाउन गइरहेका छौँ। यहाँ भी लेखौँ रेन्ट अकाउन्ट, डिआर लेखौँ, यतापट्टि सिआर लेखौँ। ल फर्मेट म यहाँ पेस्ट गर्छु, तपाईँहरू पेन्सिल र स्केल युज गरेर बनाउनु होला। अब रेन्ट अकाउन्ट हेर्नुहोस्, अब रेन्ट अकाउन्ट कहाँ छ? डेबिटमा छ। अब तपाईँले डेबिट साइडमा रेकर्ड गर्नु पर्यो, अपोजिट एकाउन्टको नाम टु क्यास एकाउन्ट लेख्नु पर्यो हैन। अमाउन्ट कति छ? 18,000। ल यहाँ सी नम्बर लेखौँ, टु क्यास एकाउन्ट लेखौँ, क्यास अकाउन्ट 18,000 लेखौँ, 18,000। अब हेर्नुहोस् त, अरू कुनै जर्नल इन्ट्रिजमा रेन्ट अकाउन्ट छ त? छैन। भनेपछि अब यसलाई हामीले क्लोज गर्नुपर्ने हुन्छ हैन। अब डेबिटमा 18,000 छ, क्रेडिटमा पनि तपाईँले यहाँ 18,000 बनाउनु पर्यो बाई ब्यालेन्स सिडी। अब टोटल गरिदिउँ, टोटल अब यहाँ 18,000 लेखौँ अनि यहाँ टोटल गरौँ, टोटल 18,000 लेखौँ, 18,000। अब यो ब्यालेन्स सिडीलाई अपोजिट साइडमा यहाँ डेबिट साइडमा टोटलको मुनि तपाईँले टु ब्यालेन्स बिडी लेख्नु होला। अब यहाँ डेट लेख्नु परेन किनकि दिएको छैन। 18,000। ल यो सकियो। अब विद्यार्थी मित्रहरू हामी अन्तिममा चाहिँ यो डिस्काउन्ट रिसिभ अकाउन्ट बनाउँछौँ। ल अब हामी डिस्काउन्ट रिसिभ अकाउन्ट बनाउन गइरहेका छौँ। ल यहाँ भिआई लेखौँ, डिस्काउन्ट रिसिभ्ड अकाउन्ट। यहाँ लेफ्टमा डिआर लेखौँ, राइटमा सिआर लेखौँ। ल फर्मेट हामी ड्र गरौँ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, डिस्काउन्ट रिसिभ यहाँ क्रेडिटमा छ, तपाईँले डिस्काउन्ट रिसिभ खाताको क्रेडिट साइडमा रेकर्ड गर्नु पर्यो। अब यो क्रेडिटको अपोजिट एउटा मात्रै डेबिट छ, हमाल्स अकाउन्ट। अब तपाईँले बाई हमाल्स एकाउन्ट लेख्नु पर्यो, अमाउन्ट चाहिँ यो डिस्काउन्ट रिसिभको लेख्नु पर्यो 2,000। ल लेखौँ, यहाँ एफ लेखौँ, डेट कोलममा यहाँ एफ लेखौँ अनि यहाँ बाई हमाल्स लेखौँ, बाई हमाल्स अकाउन्ट। अमाउन्ट चाहिँ तपाईँले डिस्काउन्ट रिसिभको अमाउन्ट लेख्नु होला 2,000। ल यो सकियो। अब हामी टोटल गर्छौँ। ल टोटल गरौँ, टोटल, र यहाँ पनि टोटल लेखौँ, टोटल। अब तपाईँले कहाँ थप्नु पर्यो? डेबिटमा थप्नु पर्यो 2,000। यसलाई हामी ब्यालेन्स सिडी भनेर लेख्छौँ, टु ब्यालेन्स सिडी। अब टोटलमा 2,000 लेख्नु होला। अब यो ब्यालेन्स सिडीलाई अपोजिट साइड, यो क्रेडिट साइडमा तपाईँले बाई ब्यालेन्स बिडी भनेर सार्नु होला 2,000। ल अब विद्यार्थी मित्रहरू हामीले सबै यो लेजर एकाउन्टहरू यहाँ बनाइसकेका छौँ। यहाँ 6वटै लेजर एकाउन्टहरू बनाइसकेका छौँ। अब हामी अन्तिममा ट्रायल ब्यालेन्स बनाउँछौँ है। ल अब हामी ट्रायल ब्यालेन्स बनाउन गइरहेका छौँ। ल अब हामी यहाँ सी नम्बर लेख्छौँ, ट्रायल ब्यालेन्स एज अन। अब यहाँ डेट त दिएको छैन, लेख्नु परेन। अब विद्यार्थी मित्रहरू हामी यहाँ 5वटा कोलम्स भएको एउटा फर्मेट बनाउँछौँ। तपाईँ पेन्सिल र स्केल प्रयोग गरेर फर्मेट ड्र गर्नुहोला। म चाहिँ यहाँ टेबल इन्सर्ट गर्छु। ल यहाँ तपाईँले फर्स्ट कोलममा सिरियल नम्बर लेख्नुहोला र सेकेन्ड कोलममा हेड अफ अकाउन्ट्स लेख्नुहोला। यहाँ एलएफ, यहाँ डेबिट ब्राकेटमा आरएस र यहाँ क्रेडिट ब्राकेटमा आरएस। अब विद्यार्थी मित्रहरू यो सबै लेजर एकाउन्टको नाम चाहिँ तपाईँले यो हेड अफ अकाउन्टमा लेख्नुहोला हैन। र ब्यालेन्स बिडी डेबिटमा छ भने तपाईँले डेबिट कोलममा अमाउन्ट लेख्नुहोला, ब्यालेन्स बिडी क्रेडिटमा छ भने तपाईँले क्रेडिट कोलममा अमाउन्ट लेख्नुहोला। ल अब हामी यो फर्स्टमा के छ? फर्स्टमा क्यास अकाउन्ट छ। क्यास अकाउन्टको ब्यालेन्स बिडी कहाँ छ? डेबिटमा छ 4,29,000। अब तपाईँले यहाँ क्यास अकाउन्ट भनेर लेख्नुहोला, अमाउन्ट चाहिँ डेबिट कोलममा लेख्नुहोला। ल यहाँ आई लेखौँ, यहाँ क्यास अकाउन्ट लेखौँ, क्यास अकाउन्ट र अमाउन्ट तपाईँले डेबिट कोलममा लेख्नुहोला 4,29,000 हैन। अब क्रेडिट कोलममा केही लेख्नु परेन। अब सेकेन्डमा हेरौँ, सेकेन्डमा के छ? क्यापिटल अकाउन्ट छ। अब तपाईँले यहाँ हेड अफ अकाउन्ट्समा क्यापिटल अकाउन्ट लेख्नुहोला, क्यापिटल अकाउन्ट। अब क्यापिटल अकाउन्टको ब्यालेन्स बिडी कहाँ छ हेर्नुहोस् त, ब्यालेन्स बिडी क्रेडिटमा छ। अब तपाईँले यो 5 लाखलाई क्रेडिट कोलममा देखाउनु होला। ल अब यहाँ तपाईँले 5 लाख लेख्नु होला, 5 लाख। अब थर्डमा जाउँ, थर्डमा के छ? थर्डमा के छ हेर्नुहोस् त, थर्डमा चाहिँ यहाँ पर्चेज एकाउन्ट छ। पर्चेज एकाउन्टको ब्यालेन्स बिडी कहाँ छ? डेबिटमा छ है, 55,000। अब तपाईँले 55,000 यहाँ डेबिट कोलममा देखाउनु होला, 55,000। अब यहाँ पर्चेज एकाउन्ट लेख्नु होला, पर्चेज अकाउन्ट। ल अब अर्को हेरौँ त, आइभीमा कुन अकाउन्ट बनाएका छौँ हामीले? आइभीमा हामीले हमाल्स अकाउन्ट बनाएका छौँ। अब हमाल्स एकाउन्ट त सेटल भएको छ, यहाँ ब्यालेन्स बिडी छैन। तपाईँले अब हमाल्स एकाउन्टको यहाँ देखाउनु परेन। अब तपाईँले यहाँ हमाल्स एकाउन्ट लेख्दा चाहिँ हुने भयो हमाल्स अकाउन्ट, तर यहाँ डेबिटमा र क्रेडिटमा चाहिँ तपाईँले केही पनि लेख्नु परेन, केही पनि लेख्नु परेन। ल अब यहाँ भीमा लेखौँ, भी। अब यहाँ भी लेखौँ, भीमा हामीले रेन्ट अकाउन्ट बनाएका छौँ। ल यहाँ रेन्ट अकाउन्ट लेखौँ। अब रेन्ट अकाउन्टको ब्यालेन्स बिडी कहाँ छ? डेबिटमा छ। तपाईँले डेबिटमा 18,000 लेख्नु होला, 18,000। अब लास्टको है भिआईमा हामीले डिस्काउन्ट रिसिभ अकाउन्ट बनाएका छौँ। डिस्काउन्ट रिसिभ अकाउन्टको ब्यालेन्स बिडी क्रेडिटमा छ, तपाईँले क्रेडिटमा लेख्नु होला 2,000, 2,000। ल अब यहाँ तपाईँले डिस्काउन्ट रिसिभ अकाउन्ट लेख्नु होला। ल सकियो। अब तपाईँले यहाँ टोटल गरिदिनु होला। टोटल गर्दाखेरि यो दुवै कोलमको अमाउन्ट के हुनुपर्छ? इक्वल हुनुपर्छ। ल जोड्नुहोस् त कति हुन्छ? यो डेबिटको क्रेडिटको चाहिँ 5,02,000 हुने भयो। डेबिटको कति हुन्छ? अब डेबिटको 5,02,000 आयो र क्रेडिटको पनि कति आउँछ? 5,02,000 आउँछ। ल बराबर भयो। अब तपाईँको फुल मार्क्स आउने भयो, 8 मार्क्स आउने भयो। जर्नल गरेको तपाईँको 3 मार्क्स आउने भयो है, यो जर्नलको 3 मार्क्स, त्यसपछि लेजरको 4 मार्क्स अनि यो ट्रायल ब्यालेन्सको 1 मार्क है, टोटल 8 मार्क्स। यति गरेपछि तपाईँको 8 मार्क्स आउने भयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला, जसले गर्दाखेरि यस च्यानलमा अपलोड भएको भिडियोको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा अथवा ल्यापटपमा आउनेछ। हस्त, धन्यवाद।